हुन्छ प्रिय मित्रहरू, आज चाहिँ म दुईजना हिरोहरूसँग छु। यो ठुलो मानिसमा पनि यस्तो हृदय चाहिँ भेटिँदैन जो चाहिँ यिनीहरूमा भेटिएको छ। यो कार्य उनीहरूको जुन कार्य छ मेरो छोरोको जीवनमा ठुलो कार्य गरेको छ। अनि जुन हृदय चाहिँ नानीहरूले बनायो, यो हृदयको लागि चाहिँ एकदम हामी सबैले स्याल्युट गर्नुपर्छ। जो तैँले चाहिँ यस्तो हृदयहरू बनाउँदैन। अनि सबै जेन्जी नानीहरूलाई फेरि पनि यो सुझाव स्वरूप र हौसला स्वरूप यो भिडियो सेयर गर्न चाहन्छु। उनीहरूले चाहिँ मेरो नानीको जीवनलाई ठुलो सहायता गरेको छ। उनीहरूले चाहिँ घटनास्थलबाट चाहिँ घोपा क्याम्पसम्म पुर्याउने काम चाहिँ उनीहरूले नै गरेको थियो। सबै नानीहरूले बनाउनु पर्ने हृदय चाहिँ यस्तो हो, जुन दुईजना नानीहरूको जस्तो हो। ईश्वरले सिकाउनु भएको कुराहरू यही हो। आपद विपदमा, दुःखको समयमा अरूको दुःखमाथि चाहिँ काँध लगाउनु भनेको चाहिँ यही हो ईश्वरत्व भनेको चाहिँ। ईश्वरको गुणहरू भनेको चाहिँ यही हो। ईश्वरले सिकाउनु भएको कुराहरू चाहिँ यही हो। अरूको दुःखमा, अरूको आपद विपदमा, अरूको जीवनमा सहायता गर्नु चाहिँ ईश्वरत्व हो। उनीहरूले ठुलो सहायता गरेको छ र सबै नानीहरूले पछि आफ्नो जीवनमा खाना नपाएकाहरूलाई दुई छाक खुवाउनु सक्यो भने त्यो ईश्वरत्व हो। नानीहरूले भोलिको जीवनमा पनि यस्तै कार्यहरू गर्नेछ भनेर चाहिँ म विश्वास गर्छु। र सबै नानीहरू अहिलेको जति पनि नयाँ पुस्ताहरू हुनुहुन्छ सबैले यस्तो हृदय चाहिँ बनाउने कोसिस तपाईँहरूले गर्नुहोस्, किनकि उनीहरूको पोइन्ट भनेको माथि थपिएको छ। यो कुरा चाहिँ माथिबाट हेर्नुहुन्छ, यसको निर्णय चाहिँ माथिबाट गर्नुहुन्छ। अनि सबै नानीहरूले यस्तो हृदयहरू बनाउनुहोस् जो आजको दिनमा अहिलेको समयहरूमा हामी कमै मात्र देख्न पाउँछौँ। यी कलिला नानीहरूले यो उमेरमा नै यस्तो कार्य गर्नु भनेको चाहिँ हामी मानवको लागि एउटा ठुलो उदाहरण हो। र सबै नानीहरूलाई यही भन्छु, यही आग्रह गर्छु, यस्तो हृदय बनाउनुहोस्। मदर टेरेसाले चाहिँ भन्नुहुन्छ, मानिस चाहिँ आफ्नो निम्ति होइन अरूको निम्ति जिउनुपर्छ भन्छ मदर टेरेसाले। यो कुरा चाहिँ उदाहरण स्वरूप तपाईँहरूले लिनुहोस् र तपाईँहरूको जीवनबाट यस्तो कार्यहरू गर्नुहोस् र यी दुई नानीहरूले जीवनमा ठुल्ठुलो कार्यहरू गर्नेछ आशा गर्छु र विश्वास पनि गर्छु। उनीहरूले यस्तो दुःखमा परेका समयहरूमा जो सुकै होस्, हामीले वा उनीहरूले या अरू साथी अन्य साथीहरूले यस्तो कार्यहरू गर्नुपर्छ हाम्रो जीवनबाट। हामी मात्र आफू मात्र जिउनु हुँदैन, हाम्रो जीवन चाहिँ अरूको निम्ति पनि बनिनुपर्छ। यी नानीहरूलाई एकदम धेरै धेरै धन्यवाद है, ठुलो कार्य गरेको छ। यस्तो कार्यहरू निरन्तर रहोस् जीवनमा। ल, नाम चाहिँ बताइदेऊ, उमेर पनि बताइदेऊ।
मेरो नाम चाहिँ उज्जवल विक हो, उमेर भर्खर 15।
15।
म सुनसरीमा बस्छु 20।
इटहरी 20।
इटहरी 20मा।
मेरो नाम सान्डुप गौतम, म 17 वर्ष हो, म तर्रा होम्समा बस्छु।
जस यिनीहरूले अब घोपासम्म पुऱ्यायो, अनि पुऱ्याएर मसँगै त्यहाँबाट रिफर लिएर हामी चाहिँ विराट नर्सिङसम्मै गएको थियौँ उनीहरू। विराट नर्सिङसम्मै उनीहरूको अब आफ्नो घरको अवस्था स्थितिहरू, आफ्नो पापा मम्मीले गाली गर्छ कि के गर्छ कि, त्यो त्रास एउटा फाल्टै थियो। अब रातिको समयमा नानीहरू अब कहाँ गयो, अब घरमा पनि आपद विपद हुन्छ नि त, नानी छैन कता, त्यो कुराहरूलाई पनि माया मारेर उनीहरू विराट नर्सिङसम्म पुगेको थियो यही नानीहरू चाहिँ। आएको भाइहरूले यत्रो सहायता गर्यो तिम्रो जीवनमा, के थ्याङ्कफुल, के thanks दिने हो कि?
हजुर। हजुर। म त एकदम ब्लेस हो।
भाइहरूलाई धन्यवाद। ल, मेरो जीवनमा ठुलो कार्य गरेको छौ भनेर चाहिँ हात मिलाउ न त।
Thank you guys.
ल दाइ।
हुन्छ।
बिमारी भेट्ने क्रममा हाम्रो यो दुईजना नानीहरू पनि आएको छ। हामी चाहिँ अब यिनीहरू सानो सानो हुँदाखेरि हामी चाहिँ उनीहरूको छेउछाउमै बस्थ्यौँ। हामी अहिले भर्खर मात्र 1.5 वर्ष जस्तो भयो यता सिफ्ट भएको, अनि हामी चाहिँ सँगै हुर्केको। अब यिनीहरूको पापा मम्मीहरूलाई त अब पुरै चिनजान छ होइन। हामी अब बुढिया त बुढिया, उनीहरूको मम्मी पापाहरू बाजेहरू चाहिँ सँगै बसेको है सानोमा है। तिमीहरूलाई थाहा छ कि छैन? सँगै सानो छ, सानो अब जुगा कि भुत्ला चाहिँ आइसकेको छ होइन।
थाहा त कहाँ हुनु, सानै हुन्थ्यौँ।
अझ अब दिल बनाएर एउटा बिमारी अवस्थामा आफ्नो साथी दाइभाइहरूलाई भेट्न आएको छ। अब बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।